यो हो मानिस, जो 2 लाख वर्ष अगाडि अफ्रिकामा होमोसेपियन्स भन्ने मानव प्रजातिबाट विकसित हुँदै आएको मानिन्छ र विभिन्न कालखण्ड पार गर्दै आजको आधुनिक साम्राज्य खडा गर्न सफल भएको छ। मानिस जो सोच्न सक्छ, नयाँ विचारलाई जन्म दिन सक्छ, सही गलतलाई केलाउन आफ्नो मस्तिष्कको प्रयोग गर्न सक्छ, आएका दुई वा बढी बाटोमध्ये एक चुनेर अघि बढ्न सक्छ। मानिसले पाएको त्यही वरदानले हामी अहिलेको विश्व देखिरहेका छौँ, जुन राम्रो छ र नराम्रो पनि। यति हुँदाहुँदै पनि मानिसको एउटा युनिभर्सल साइकोलोजीले गर्दा केही सीमित मानिसहरूले उनीहरूको फाइदा उठाइरहेका छन्। US fact present human selection preference nature. Selection preference nature यानि कि चयन प्राथमिकताको प्रकृति। यो हरेक जीवमा हुन्छ, तर मानिसहरूमा हदभन्दा बढी हुन्छ, जसले क्रेजिनेसको सीमा एकपछि अर्को नाग्दै गएको छ। साधारण भाषामा भन्नुपर्दा यो भनेको मानिसले आफ्नो समूह छान्ने प्रविधि हो। यसले गर्दा विश्वमा बिजनेस, इलेक्सनदेखि आतङ्कवादसम्म भइरहेका छन्। आफ्नो दिमागमाथि विजय हासिल गर्न यानि कि कन्ट्रोल गर्न विश्वमा कमै मानिसले मात्र सक्छन्। यसको फाइदा विभिन्न बिजनेसम्यान, पोलिटिसियनदेखि तपाईँका आफ्नै आफन्त छिमेकीले पनि उठाउने गर्दछन्। यसमा रुल सिम्पल छ, the rules of division, यानि कि मानिसहरूलाई दुई वा दुईभन्दा बढी फाँटोमा विभाजन गरिदिने। जस्तै एकको कुरो अर्कोलाई लगाएर आफन्त आफन्त, छिमेकी छिमेकी, साथी साथीलाई विभाजन गरेर भिडाइदिने। राजनीतिमा एक पार्टी अर्को पार्टीमा विभाजन गरेर आफ्नो फाइदाका लागि प्रयोग गर्ने। I hope तपाईँले यसको मतलब बुझिराख्नु भएको छ होला। सेलेक्सन प्रेफरेन्स नेचर हर क्षेत्रमा हाबी देखिन्छ। फर बिगेस्ट एक्जाम्पल स्पोर्ट्समा किराहरू जुदाएर, जनावर नपुगेर मान्छे मान्छे जुदाएर एक अर्कामा सट्टाबाजी गराएर सीमित व्यक्तिले यसको भरपुर फाइदा लुटिरहेका हुन्छन्। त्यसैको परिणाम मेसी र रोनाल्डोको वालपेपर यति धेरै मानिससँग होला जति स्वयं ईश्वरको पनि छैन होला।
मजाक था भाइ, मजाक।
Pele versus Maradona, Ronaldo versus Messi, यो फुटबलले कम मिडियाले ज्यादा सिर्जना गरिएको राइभरी हो, जसले वार्षिक खर्बौँ डलरको बिजनेस गर्छ। खुट्टामा लगाउने मोजादेखि लिएर शिरमा लगाउने टोपीसम्म अरू विभिन्न माध्यमहरू, बेटिङ प्लेटफर्म, न्युज कम्पनी, विभिन्न सामाजिक सञ्जालका पेजहरू, च्यानलहरू यही राइभरीबाट चल्ने गर्दछन्। स्पोर्ट्स अब मानिसहरूको लागि इन्टरटेनमेन्ट कम डिप्रेसनको माध्यम ज्यादा बन्दैछन्। यो त यसको सामान्य असर भयो। The rules of डिभिजनकै कारण विभिन्न देशहरू गृहयुद्धमा फसिरहेका छन्। यसरी नै मानिसहरू दुई फाँटोमा विभाजित हुन्छन्। मानिसले मानिस जसरी सोच्न भुल्छ अनि द्वन्द्व सिर्जना हुन्छ, अनि त्यसको फाइदा उठाउने अरू कोही नै हुन्छ। जस्तै कुनै दुई देशको युद्धमा हतियार बेचेर अमेरिकाले फाइदा उठाउँदै आएको छ। त्यसै कारण राजनीति पनि प्रदूषित हुँदै गइरहेको छ। विभिन्न देशहरू गृहयुद्धको चपेटामा परेका छन्। मानिस यहाँ पनि रोकिँदैन। The rules of डिभिजनको प्रयोग गरेर ईश्वर पनि फरक फरक बनाएका छन्। त्यसैबाट धार्मिक द्वन्द्व सुरु हुन्छ। मानिसले मानवता बिर्सिन्छ र यो पनि बिर्सिन्छ कि ईश्वर कसैको निजी होइन, सबैको हो। त्यसरी नै धर्म पनि अब व्यापार बनेको छ। केही सीमित व्यक्तिहरूले त्यसको फाइदा उठाइरहेका छन्। नेपालको हकमा हामीलाई विभाजन गर्न सजिलो छ। जातका आधारमा, भाषा, धर्म, लिङ्ग, वर्ण मात्र नभएर भूगोलका आधारमा, राजनीतिक पार्टीका आधारमा, धनी र गरिब भएकै आधारमा, अरू पनि धेरै आधारमा विभाजन गर्न सजिलो छ, द्वन्द्व सिर्जना गर्न सजिलो छ। हाम्रो बहुभाषिक बहुसांस्कृतिक देश त्यसैले धरापमा छ, किनकि हामीलाई विभाजन गर्न सजिलो छ। हामीले यसको परिणाम देखेका छौँ। हामीले आफ्नै देशमा द्वन्द्वकाल भोगेका छौँ। विश्वमा हिटलरको प्रलय सुनेका छौँ। जातीयताको नाममा, धार्मिकताको नाममा ज्यान गुमाएको सुनेका छौँ। इतिहासमा वर्णभेदकै कारण अफ्रिकीहरू वस्तु बाख्रा सरह बेचिएको सुनेका छौँ। तर हाम्रो भुल्ने बानी छ। यी सब कुराहरू जानी नजानी आफ्ना बालबालिकाको कलिलो मस्तिष्कमा बीजारोपण गर्छौँ। स्वभावैले मानिसलाई अरूको गल्ती औँल्याउन मनपर्छ, सच्याउन मनपर्छ, जान्ने हुन मनपर्छ, आरोप प्रत्यारोप लगाउन मनपर्छ, फर्स्ट इम्प्रेसन is लास्टका नारा फुकेर मूल्याङ्कन गर्न मनपर्छ। त्यही कुरोमा हामी आफूमा गर्व गर्छौँ। अझ हामी नेपाली यस कुरामा अगाडि छौँ। हामीलाई आफ्नो प्यारो पार्टी बचाउ गर्न मनपर्छ।
नेपाली हो नि।
धार्मिकताको, जातीयताको नाममा उपनाम दिएर तर्क गर्न पछि हट्दैनौँ। हामी भुल्छौँ सबै नेपालीको करबाट, प्रयासबाट देश टालटुल बचेको छ। यो देशमा सबैको उत्तिकै हक छ। आफै सोच्नुहोस् हामी कति खोक्रो छौँ, कमजोर छौँ भनेर। यदि हामी हाम्रो एकता जोगाउन सक्दैनौँ भने कसरी देशको अस्तित्व रहला? पुरा भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।